जय मसीह, गुड मर्निङ, सालोम। परमेश्वरले यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। आज हामी काठमाडौँ फर्किँदैछौँ। सो सबै कुराहरू बिहान उठेर प्रार्थना, वचन अनि तयारी पनि सबै गरिसकेका छौँ। अनि बाइकमा सबै सामानहरू रेडी गरिसकेका छौँ। माया गर्नुभएर यति धेरै सामानहरू थियो तर लान सकेन, थोरै भए पनि मायाको चिनोहरू चाहिँ हामी लाँदैछौँ। सो हामी रेडी भइसकेका छौँ। खोइ ल, यहाँ रेडी हुँदैछ। अब लग्यो, अब हामी लाग्यौँ, लाग्यौँ, लाग्यौँ छोरा हामी। ओके। ल, अब चाहिँ हामी जान लाग्यौँ। यहाँ प्रार्थना गरिदिनु भयो आमा अङ्कलहरूले। जय मसीह। राम्रोसँग बस्नु। वर्ष होइन, अब योपालि त चाँडै हो नि। ल, बाई बाई बहिनी मरियम। ल, नेक्स्ट टाइम भेट्नेछौँ। ल, अब चाहिँ भन त अब। ल, अब हामी लाग्छौँ। रेडी भयो? अङ्कल रुन लाग्यो क्या हो छोरो? ओइ, अङ्कललाई रुवायो क्या हो छोरोले? छैन? ल, अब हामी लाग्छौँ। सबै रेडी भएर ब्यागहरू आम्मा। आउँदा भन्दा जाँदा पो ठुलो पोका भएर यार। माया गरेर कुच्चो पनि दिनुभएको छ, कुच्चो पनि। खै आङ्गीलाई बाई गर्नु छोरो।
त्यो ब्याग सिधा छ, हल्ल्या छ त्यो तलको। सिधा छ अस्ति जस्तै। बाङ्गो भयो भने खुट्टा राख्न मिल्दैन। ल, ल, ल। घुमाउनु। दाजुभाइले। ल भाइ, राम्रोसँग बस्नु। काठमाडौँतिर आउँदा सम्झिनु, आउनु दाइ भाउजूकोमा। एकछिन अगाडि होला, त्यसपछि त भयो। ल, बाई गर्नु, माया गर्नु। ए। भयो? भयो? भयो?
अब चाहिँ हामी निक्लिन लागेको। सो यहाँ अहिले ठ्याक्कै 382.5 छ, 300। अब जाने बेलामा चाहिँ हामी यता नालाको बाटो भनेर भनेको छ, पाँचखालबाट, त्यहाँबाट राम्रो छ अरे, त्यही भएर त्यताबाट पनि जान्छौँ। सो कति किलोमिटर रहेछ हेर्नेछौँ। ल गाइस, अब हामी लाग्दैछौँ। ल।
बाई बाई।
बाई।
ल, बाई बाई दोलखा, लाग्यौँ हामी दोलखाबाट अब।
ल है, हामी चाहिँ अब सिंहटी दोलखालाई छोडेर अब हामी यात्रा गर्दैछौँ। यात्रा गर्ने क्रममा अब त्यो भिडियो गर्दै गर्दा बोल्दा त आवाजहरू राम्रो आउँदैन, किनभने हावाको प्रेसले गर्दाखेरि एकदम डिस्टर्ब आउँछ। सो तपाईँहरूले मेरो भ्लगलाई जति हेर्नुभयो, धेरैभन्दा धेरै धन्यवाद। त्यस्तो दामी भ्लग गर्नु त आउँदैन, तर पनि यी सबै कुराहरू विशेष परमेश्वरको महिमाको लागि र यो सबै सुन्दरताहरू उहाँले सृष्टि गर्नुभएको कुरा हो। ती कुराहरू नै देखाउँदै र थोरै थोरै म के गर्दैछु भन्ने कुराहरू, हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू कसरी जिउँछ भन्ने कुराहरू, अब सबै त डिटेलमा त हाल्न पाउँदैन, तर केही केही कुराहरू। र यो चाहिँ मैले पहिल्यैदेखि भन्ने गर्छु कि युट्युबमा जति पनि मैले भ्लगहरू हालेको छु, त्यो सबै सम्झनाको लागि, भविष्यमा या भोलि पर्सि यदि यो युट्युब च्यानल केही भएन भने, बिग्रेन भने चाहिँ हामी अलिकति उमेर गइसकेको बेलामा अनि मजाले हेर्दै आफ्नो यादहरूलाई ताजा बनाउनको लागि हो। ओके, हामी चाहिँ अहिले यहाँ यात्रा गर्दैछौँ। मेरो श्रीमतीले पछाडि बसेर भिडियो गर्दै हुनुहुन्छ। अनि यो अहिले यो तपाईँले देख्दै हुनुहुन्छ नि, यो उसले क्यामेरा मिलाएको। अनि उसले मलाई भन्दै थियो कि देख्नुभयो, म गोप्रोले भन्दा दामी भिडियो गर्छु भनेर उसले भन्दै थियो। हो, दामी नै छ मेरो श्रीमतीले गरेको भिडियो, किनभने अब म एक्लै भएको भए त यसरी भिडियो गर्नु पनि पाउँथेन।
उसले पनि अब सकि नसकी होइन, पछाडि बसेर भए पनि मजाले भिडियो गर्दैछ। अहिले चाहिँ हामी दोलखा, ठ्याक्कै दोलखामा आइपुग्यौँ। यो चाहिँ दोलखा हस्पिटल रहेछ। अनि यतापट्टि विश्राम भन्ने गेस्ट हाउस पनि रहेछ। यहाँनिर चाहिँ अब पहिला पनि म आएको लगभग कति 10-9 वर्ष अगाडि होला सायद। त्यो बेलामा हाम्रो रबिन दाई, सबिना दिदी उहाँहरूसँग, उहाँहरू पनि एकदमै हामीलाई माया गर्ने परिवार दाई दिदीहरू हुनुहुन्छ। ओके, अहिले चाहिँ हामी यो के भन्छ चरीकोट आइपुगिसकेका छौँ। चरीकोट पनि अहिले त खतरा दामी बजार भइसकेको रहेछ। अब सब कुरा त्यहाँनिर पाउँछ। चरीकोट चाहिँ अब दोलखाको मुख्य बजार नै भन्दा पनि फरक पर्दैन, फरक पर्दैन होइन, मुख्य बजार नै हो। अनि उता सिङ्गटीतिर चाहिँ पेट्रोल पम्प रहेनछ, त्यतातिर चाहिँ अब त्यो हिजो तपाईँले भ्लग हेर्नुभयो होला, पेट्रोल चाहिँ हामीले त्यो बोतलको किन्नुपर्ने। अनि उहाँहरूलाई सोद्धाखेरि पनि हामीलाई चाहिँ अब बोतलमा दिएको कारण चाहिँ यता पम्प नभएको कारणले गर्दा हामीले चरीकोटबाट ल्यायो भन्दै हुनुहुन्थ्यो। त्यसको प्राइस त अब नभनौँ है, एकदम हाई छ। अब जुन पेट्रोल पम्पमा अब हामी जाँदैछौँ त्यहाँनिर चाहिँ के कति रहेछ हामी हेर्छौँ। कति काठमाडौँमा 217 छ, तराईतिर चाहिँ 216 छ। हेरौँ यता चरीकोटमा चाहिँ के कस्तो रहेछ। चरीकोट हेर्नुहोस् न, यहाँ यस्तो दामी ठुलो बजार छ। पहिला आउँदा भन्दा अहिले एकदम धेरै विकसित भइसकेको छ। राम्रो व्यवस्थापन अनि सरसफाइ पनि एकदमै राम्रो छ अहिले चाहिँ यो चरीकोट बजारको। हामीलाई चरीकोटसम्म आइपुग्नको लागि 1.5 घन्टा लाग्यो। हुन त हामी परिवार बिस्तारै आएको। यहाँनिर आउँदै गर्दा ठ्याक्कै कति 40 किलोमिटर जस्तो रहेछ सिङ्गटी घरबाट ठ्याक्कै निस्केको। यहाँ दोलखा चरीकोट आइपुग्दाखेरि चाहिँ लगभग 40 किलोमिटर रहेछ। मेरो श्रीमती पिरो चाउमिन, पिरो थुक्पा भन्दै थियो। अनि अब यता आउँदै गर्दा नबिना बहिनी, सबिना दिदीहरूले देखाउनु भएको थियो, मैले पनि खाएको त्यहाँनिर। अनि मेरो श्रीमती पनि खाने भन्दै थियो, तर हामीलाई सिङ्गटीबाट खाना नखाइकन पठाउनु भएन। बिहानै हाम्रो लागि मिठो खाना बनाएर तयार गर्नुभयो।
यहाँनिर रहेछ पेट्रोल पम्प चाहिँ। अब यहाँनिर हामी पेट्रोल हाल्छौँ है त साथीहरू।
100 कि 200? हजारको हालिदिनु।
ल यहाँबाट चाहिँ यो बाटो हुँदै चाहिँ कालिन्चोक जाने रहेछ साथीहरू। कालिन्चोक 15 किलोमिटर।
यता कालिन्चोकको बाटो कस्तो सेम यस्तै छ,
यताबाट राम्रो छ।
हिँड्नुपर्छ।
ओहो, ओर्लेर हिँड्नुपर्छ रे नेक्स्ट टाइम।
त्यसो भए त नजाउँ।
योपालि चाहिँ अलि भारीहरू छ, बाबु छ, यस कारणले हामी जाँदैनौँ। अर्कोचोटि कालिन्चोक।
ल है, अब हामी कालिन्चोक जाने इच्छा थियो, तर त्यहाँनिर गाह्रो छ भनेर हामी चाहिँ गएनौँ। बाबु पनि छ, फेरि सामानहरू पनि भएको कारणले गर्दा। अहिले चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ हामी खरीढुङ्गा आइपुग्यौँ। खरीढुङ्गा चाहिँ कस्तो राम्रो ठाउँ छ कि यो। अब यहाँ अहिले चाहिँ एकदम चिसो छ है, यो समय एकदम चिसो छ। अनि बाबुलाई पनि चिसो लाग्छ भनेर हामी चाहिँ कतै पनि बसेनौँ। अनि यही अब दृश्यहरू हेर्दै सेल्फी भिडियो बनाउँदै अनि यात्रा गऱ्यौँ। तर एकदमै दामी छ बसेर होइन एकछिन मजाले। तर यहाँनिर कस्तो भन्दा मौसम एकछिनमा घाम लाग्छ, एकछिनमा पुरा कुहिरो आउँछ, अनि एकछिनमै फेरि सर्र हावा चल्छ। अब त्यस्तो खालको मौसम हो अनि एकदमै राम्रो ठाउँ छ। ओके, यो दामी ठाउँको वर्णन गर्दै गर्दा मलाई भजन सङ्ग्रहको पुस्तक 19 अध्याय पढ्न मन लाग्यो। यहाँ यस्तो लेखेको छ, प्रकृतिमा परमेश्वरको महिमा र उहाँको व्यवस्था। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छ। तिनीहरूका शब्द पृथ्वीको सीमान्तसम्मै पुगेका छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। मैले यहाँनिर भजन सङ्ग्रह 19 को 1 देखि 4 सम्म पढेँ। साँच्चै नै यहाँ थुप्रो कुरा परमेश्वरको महिमाको वर्णन गर्ने, तारामण्डलको कुरा, आकाश अनि उहाँको हातको सिपको जुन घोषणा गरेको कुराहरू पढेँ।
साँच्चै नै हामीले हेर्ने हो भने बाइबलले पनि भन्छ, कुनै पनि भाषा छैन, कुनै पनि त्यस्तो आवाज हामी सुन्दैनौँ, तर पनि परमेश्वरको यो उहाँले बनाउनु भएको कुरा कति दामी छ भनेको हेर्दाखेरि पनि एकदमै मनमोहक हुने।
यहाँनिर चाहिँ अब हामी यो टायरमा हावा हाल्नुपर्ने भयो, हावा हाल्छौँ। ल यहाँ हावा हाल्नुपर्ने भयो, अगाडिको टायरको हावा गयो रे।
के भएर गयो? अघि चाहिँ माथिबाटै गएको थियो अनि यो चेन्ज गरेको थियो कि के भएको?
हामी चाहिँ अब मुडे नजिकै उयो परको मुडे बजार हो, यहाँ आइपुगेर चाहिँ टायरमा हावा हाल्नुभयो, आउँदै हुनुहुन्छ। अब हामी जान्छौँ। बाइकमा बस्दा बस्दा गाह्रो भयो, त्यही भएर एकैछिन हिँडेको गाइज। खाने रे छोरो?
मोमो।
कतिवटा खाने रे? 5वटा?
1, 2, 1, 2, 1, 2।
ए दुईटा? ल मेरो छोरो जेसन मोमो खाने भन्दैछ, भोक लाग्यो क्या हो? भोक लाग्यो तपाईँलाई?
म खाने।
हो।
पनि म खाने।
ओके ओके ओके। ल यता हेरेर हाई गरिदिनु नि त। हाई गाइस भन्नु, how are you भन्नु, हामी बाटोमा छौँ भन्नु,
हामी बाटोमा छौँ।
सी you भन्नु। ल यो चाहिँ मुडे बजार हो। यहाँ चाहिँ यो हेर्नुहोस् न, स्पेसल ढुङ्गाको भाँडाकुँडाहरू अनि छुर्पीहरू, आलु, यहाँको स्पेसल चाहिँ यस्तै रहेछ मुडे बजार। हो। स्पेसल मुडे बजारको। ल उतै हुनुहुन्छ। अब हामी केही लिएर जान्छौँ होला सायद खाजाहरू। हो। हेलो, हामी खाजा खानलाई बसेको। छोरोले त खाजा भन्दा नि पहिला गाडी चुज गर्यो। गाडी हो, यहाँ हेर्नु त, म गाडी खेल्छु भन्नु न। अब हामीले यहाँको स्पेसल थुक्पा अनि छोरोले चाहिँ मोमो खाने रे।
एउटै रहेछ नि त तर हो नि नाना, यसमा त येशू ख्रीष्टलाई विश्वास गर्यो भने त।
थुक्पा। अब चाहिँ हामीले यहाँनिर सम्झना भोजनालय एन्ड लजमा आएर खाजा खायौँ अनि त्यसपछि अब हामी जान लागेको। जेसन यता हेरिदिनुहोस्, के खानुभएको? आमै खै देखाउनु त। ओ चिप्स खानुभएको। ल अब हामी जान्छौँ, लाग्छौँ तलतिर। ल अहिले चाहिँ हामी खाडी चौर आइपुग्यौँ। यो चाहिँ खाडी चौरको पुल, यो तामाकोसी हो होइन? ए यो अर्को खाडी चौर। अब माथि माथि चिसो ठाउँबाट फेरि अहिले चाहिँ एकदम गर्मी ठाउँमा आइपुग्यो हामी। अब यहाँबाट फेरि हामी कता पुग्छौँ हेर्दै जाउँ। फेरि लेक हो, फेरि मासतिर जान्छौँ रे। यो चाहिँ खाडी चौरको बजार। ए तेर्सै तेर्सै। ए अब चाहिँ हामी तेर्सै तेर्सो सिधा सिधा जाने रहेछ है त। यो चाहिँ खाडी चौर। अब सकियो बजार। ल हामी दोलाल घाट आइपुग्यौँ। एकदम गर्मी छ, लास्टै गर्मी छ। चिसो पानी लिएर अब हामी जान्छौँ दोलाल घाट बजार यो चाहिँ। ल हामी अहिले चाहिँ पाँचखाल भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, शीतल खोज्दै हामी यस्तो ठाउँमा आइपुग्यौँ। शीतल। हेलो छोरो। आमै।
यहाँबाट चाहिँ अब नालाको बाटो एकचोटि भक्तपुर कि कहाँ पुग्छ अरे। सो अब हामी त्यही बाटो हेर्न लागेको छौँ। आम्मामा, गर्मीले कुरै नगरौँ, पाक्नु लागिसक्यो। अब हामी यहाँ 5-10 मिनट बसेर टाप लाग्छौँ। त्यो बाटो चाहिँ एकदम छोटो छ अरे, हेर्नु पऱ्यो गुगल म्यापमा।
Hallelujah, praise the Lord, praise the Lord. ल अब चाहिँ हामी त्यहाँबाट निस्क्यौँ अनि एउटा प्रहरीलाई सोधेँ नालाको बाटो कताबाट जाने भनेर। सो उहाँले बताइदिनु भयो, अगाडि गएर राइटमा त्यो प्रहरी बिट छ अनि त्यहाँबाट जानु भनेर भन्नुभयो। यो बाटो चाहिँ गाइज हामी फर्स्ट टाइम हिँड्दैछौँ, अब कस्तो छ, दामी छ भनेर भनेको छ, हेरौँ के कस्तो रहेछ। अनि बनेपाबाट पनि सर्टकट जाने बाटो मैले चाहिँ देखेको छु। सो त्यहाँसम्म चाहिँ थाहा छैन, अब हेर्दै जाने।
है त नयाँ बाटो चाहिँ,
यहीँबाट अब राइट लिनुपर्छ।
नयाँ बाटो यहाँबाट रहेछ। ल अब हामी जाँदैछौँ। नयाँ बाटो कस्तो छ? पाँचखाल नगरपालिका। ल हामी यता अर्को बाटो आएको थियो, यो बाटो त झन् डेन्जर पो लाग्यो, धुलै धुलो त्यस्तो रहेछ। अब कहाँसम्म हो यो बाटो चाहिँ, अब हेर्दै जाऊँ, कस्तो धुलो छ। उकालो चढ्दै गर्दाखेरि अलि माथिबाट चाहिँ पिच रहेछ। अब कहाँसम्म हो हेरौँ है त।
ठ्याक्कै हामी चाहिँ राइट लागिसकेपछि पुरा अफ रोड रहेछ कि हामी, ओहो ल बेकारमा आएछ जस्तो पनि भयो। र एकछिनपछि पिच भेटायो, पिच भेटाएपछि त दामी रहेछ रोड चाहिँ होइन, गाडीहरू पनि धेरै नआउने। यस कारणले गर्दाखेरि हामी मजाले आरामसँग मजाले दृश्य हेर्दै हेर्दै आयौँ। त्यसपछि चाहिँ अब त्यस्तो अफरोड खासै रहेनछ, गाडीहरू पनि धेरै ठुलो गाडीहरू पनि नचल्ने, बाइकहरू, अनि कता कता एक दुईवटा कारहरू मात्रै भेट्यौँ। हामी चाहिँ अहिले ठ्याक्कै भक्तपुर निस्क्यौँ। यो चाहिँ राधे राधे नजिकमा आइपुग्यौँ। जे होस् एकैचोटि सर्टकट पुरै बनेपा धुलिखेल कतै पनि नगइकन डाइरेक्ट सर्टकट वेबाट यहाँ हामी आइपुग्यौँ। ल यसरी चाहिँ हामी सर्टकट बाटो हुँदै हुँदै कोटेश्वर आइपुग्यौँ। कोटेश्वरबाट पनि एकदमै खाली थियो, खासै जाम भएन, त्यही जडीबुटीमा ठाउँ मात्रै जाम भयो, बाँकी चाहिँ ठ्याक ठ्याक टाइमिङमा हामी पुग्यौँ। ल आज चाहिँ हाम्रो यात्रा यस्तै भयो, यस्तै रह्यो, एकदमै राम्रो भयो। अनि उता सिङ्गटीबाट चाहिँ हामीलाई आमाले खाना पनि बनाइदिनु भयो र अनि खाजा पनि दामी थियो। उता चाहिँ उसिनेको आलु चाहिँ एकदम दामी हुन्छ कि, त्यही आलु दिएर पठाउनु भएको थियो बिचमा कतै बसेर खानुको लागि। तर हामीले खान पाएनौँ। आउँदै गर्दाखेरि मुडेतिर आएर खाने भन्ने कुरा भएको थियो, तर त्यहाँ ज्यादै चिसो भएको कारणले गर्दा खानु पाएनौँ। अनि जेसनलाई अलिकति खाजा खुवाउनु गएको, अनि उसले खाएन, उसको साटो हामीले नै खायौँ, थुक्पा पनि खायौँ। अनि अलिक तल आएर खाने भनेको त तल दोलालघाट खाडी चौरदेखि यता त पुरा खतरा गर्मी, घाम पनि चर्को, सो मजाले बसेर खाने चाहिँ पाएनौँ।
ल हामी आइपुग्यौँ घर। अब चाहिँ लान्छौँ है, मजाले लान्छु। ल घर आइपुग्यौँ। भयो।
ल हामी ठ्याक्कै दोलखा सिङ्गटीबाट हिँड्दा 382.5 थियो, अहिले 559.4 छ भनेपछि कति गुडेछ। ल हामी रुम आइपुग्यौँ। अनि आमाले पठाउनु भएको खाजा हामीले चाहिँ बाटोमा खान पाएनौँ। माथि खाउँ भने जाडोले अलिक खान सकेनौँ मुडेतिर, अनि तल झरेपछि लास्टै गर्मी भएर खान सकेनौँ। सो हामी घरमै ल्याएर अहिले खाँदैछौँ। ल हामी अहिले घर आइपुग्यौँ अनि एकदम राम्रो यात्रा भयो। दारी पनि पुरा बढेछ अनि एकदम गर्मी भएको कारणले गर्दा आउने बित्तिकै फ्रेस भएर नुहाइ धुवाइ गरेर सो भ्लगलाई अब हामी इन्ड गर्न लागेका छौँ। यो सबै कुराको लागि परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको छ। हामीलाई जाँदा अनि त्यहाँनिर परिवारहरूसँग भेट्ने, परमेश्वरको वचनहरू सिकाउने, सिक्ने, उहाँहरूको अनुभवहरू, गवाईहरू सुनेर हामी पनि आशिषित भएका छौँ। अनि विशेष गरी परमेश्वरलाई महिमा भएको छ यो सबै कुराको लागि। अनि तपाईँले देखिहाल्नुभयो बाटोहरू के कस्तो थियो अनि यात्रा त एकदमै राम्रो भयो। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। यदि कोही भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। ओके, यति भन्दै आजको भ्लगलाई म अन्तिम गर्छु। जय मसीह।